अहिले यो जहदा खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको पहिलो अधिवेशन हुँदैछ। सुरज.के.सी.जी र कृष्ण गौतमजी दुवैजना अध्यक्षका प्रत्याशी हुनुहुन्छ। 10 गते चुनाव हुँदैछ। तपाईँको उम्मेदवारी के का लागि सुरजजी, पहिला तपाईँ भन्नुहोस् त।
धन्यवाद कृष्णजी। खास गरेर अब सम्बन्ध यो सुरुवात भएदेखिबाट अलिकति यो खानेपानीको यो के भन्छ सप्लाईको लागि चाहिँ नि अलिकति ढिलाइ भएको हामीले पाएका छौँ। र यो वास्तवमा अब सुरु सुरुमा काम गर्दाखेरि अलिकति साथीहरूलाई गाह्रो पनि पर्यो होला र साथै हामी पनि थियौँ। र यो यसलाई अलिकति संस्थागत हिसाबले लैजानको लागि र यसलाई अलिकति यसको प्रशासनिक कुराहरूमा पनि चाहिँ अलिकति निखार दिनको लागि र एउटा यसलाई व्यवस्थित गरेर एउटा योजनाबद्ध तरिकाबाट लैजानको लागि र हामीले खास गरेर आजको युगमा या पहिलेदेखि पनि खास गरेर यो खानेपानीको दूषितको कारणले धेरै जनाहरूमा, धेरै व्यक्तिहरूमा, जनताहरूमा चाहिँ रोगहरू लाग्ने गर्दछ र हामी शुद्ध पानी चाहिँ खुवाउन सक्यौँ यदि भने त्यसबाट चाहिँ जनताहरूको स्वास्थ्यमा पनि एउटा राम्रो चाहिँ राम्रो हुनेछ। र साथै अर्को के भने त्यसले गर्दाखेरि आर्थिक बोझहरू को पनि चाहिने कमी हुनेछ। र यो के भन्छ यो ग्रामीण चाहिने भेग हो र ग्रामीण भेग भएको हुनाले यहाँ त्यसलाई स्वास्थ्य शिक्षाहरू सँगसँगै सफा चाहिने हामीले पानी खुवाउन सक्यौँ भने जनतामा चाहिने धेरै सुविधाहरू दिन सकिन्छ र हामी घर घर सफा पानी दिएर हामी जनताहरूमा सुखी र सुख र समृद्धिको लागि चाहिँ हामी योजना बनाएका छौँ। यसलाई योजनाबद्ध तरिकाबाट हामी एउटा प्लानिङबाट हामी चाहिँ यो हाम्रो जहदा खानेपानी भित्र रहेका क्षेत्रमा चाहिँ हामी पूर्ण रूपमा हामीले देखिरहेका छौँ। कतिपय ठाउँहरूमा यस्ता यो जुन पाइप लाइन बिछाउँदाखेरि कहीँ कतै चाहिँ अलिकति कमजोरीहरू पनि हामी देखिराखेका छौँ। हुन त गर्दा गर्दै केही कमजोरीहरू भएका होलान् र त्यसलाई चाहिँ सुधार गर्दै र यसलाई एकदमै सक्षम तरिकाबाट, सबल तरिकाबाट र प्रत्येक जनतामा चाहिँ यो एउटा शुद्ध खानेपानी चाहिँ पुगोस् र जनता स्वस्थ र आर्थिक भारबाट चाहिँ कमी होस्। र म एउटा के भन्न चाहन्छु भने यदि हाम्रा यो खानेपानी उपभोक्ताका यहाँका जनताहरू, यहाँका साथीहरूले चाहिँ यदि मलाई चयन गर्नु भने प्रथमतः अलिकति यो ग्रामीण भेग भएको हुनाले, आम्दानी कम भएको हुनाले यसलाई अलिकति न्यून भए पनि जनतामा आर्थिक भार कम हुने गरी र यो जुन हामी एउटा लिटरको जुन चाहिँ एउटा पाबन्दी जुन राखेका छौँ त्यसलाई अलिकति बढाएर सुविधाहरू दिने र संस्थागत चाहिने जुन संस्थाहरूमा चाहिँ खाने पानीको जुन वितरण भएको छ, जस्तै स्कुलहरू छन्, विभिन्न चाहिने जनताले गएर चाहिने त्यहाँ सरकार, जनताको सरकार भएका ठाउँहरू छन्, त्यो पानी चाहिने वितरणमा केही सुलभ तरिकाबाट जनताले पनि सुलभ तरिकाबाट खानेपानी पाउन् र संस्थालाई पनि त्यस्तो किसिमको भार पनि नपरोस् र त्यो सुलभ गर्दाखेरि त्यो के भन्छ भने खानेपानीलाई पनि चाहिने एउटा धेरै किसिमको चाहिने भार नपरोस्, त्यस्तो किसिमको एउटा वैज्ञानिक तरिकाबाट चाहिँ हामी चलाउँछौँ भन्ने चाहिने हाम्रो टिमको चाहिने सोच रहेको छ। यदि हामी सफल भयौँ भने शुद्ध खानेपानी र जनतालाई घर घरमा चाहिने हामी पाइपलाइन चाहिँ हामी एक वर्षमा त्यसको चाहिने पुरा खाका हामी चाहिने कोरेर हामी तयार गरेका छौँ। यो वर्षमा के के गर्ने भन्ने कुराहरू, जस्तै पहिला अब यो अलिकति भए पनि यो अलिकति ढिला भएको कारणबाट र केही यसलाई अलिकति अझै स्पिडमा लैजानुपर्ने चाहिने थियो, त्यो चाहिँ हुन सकेन। त्यसलाई चाहिँ हामी स्पिडली लगेर जनताको घर घरमा चाहिँ हामी शुद्ध पानी, खानेपानी चाहिँ हामी खुवाउनेछौँ। र यो चयन भइसकेपछि हामी प्रथमतः चाहिने हामी बसेर यसको चाहिने योजना बनाएका छौँ। त्यसलाई चाहिँ हामी बसेर विस्तृत रूपमा चाहिँ हामी छलफल गरेर चाहिने मात्र हामी लाग्नेछौँ र योजना बद्ध नै हामी चाहिँ लाग्नेछौँ भन्ने कुरा यहाँहरूमाझ म राख्न चाहन्छु। र एउटा बडा मलाई हर्ष र खुसी किन लागेको छ भने यो प्रतिस्पर्धामा आउँदाखेरि हुन त हामी दुइटै दाजुभाइ हामी बडा सही जहिले पनि हामी चाहिँ सँगै बस्छौँ, जहिले पनि हामी चाहिँ प्रचार प्रसारमा जाँदा पनि हामी सँगै बस्छौँ। र पनि अलिकति मलाई खुसी के लाग्यो भने एउटा प्रजातान्त्रिक प्रक्रिया हो यो, हैन। तर मैले पटक पटक भन्दै आएको थिएँ कि सकेसम्म यो संस्थाका कुराहरू हुन्, यसमा चाहिँ हामी चुनाव नगरौँ, सकेसम्म यसलाई मिलाएर जाउँ। अब यो कता कता चाहिँ के कारणले चाहिँ मिल्न सकेन, बडा एउटा दुःखको कुरो पनि मलाई लागेको छ। मिल्न सकेको भए अझै राम्रो हुने थियो, हैन। उपभोक्ताहरूले पनि चाहिने दुःख पाउनु पर्दैन थियो। र अर्को कुरो के हो भने हामी सबै चाहिने एउटा मनमुटाउ नगरिकन चाहिने हिँड्ने वातावरण बन्थ्यो। तर म के भन्न चाहन्छु भने कि यो चुनाव प्रजातान्त्रिक प्रक्रिया भएको हुनाले हामी आज प्रतिस्पर्धामा छौँ। हामी जो कोहीको चाहिँ नेतृत्वमा आउला, हैन, त्यसलाई चाहिँ हामी मिलेर चाहिँ हामी यसलाई पूर्ण रूपमा चाहिँ यसलाई अर्को आउने अधिवेशनमा कुनै किसिमका चाहिँ त्यस्ता प्रश्नहरू खडा नहुने गरी चाहिँ हामी दुवै पक्ष चाहिँ मिलेर चाहिँ हामी काम गर्छौँ। अर्को खुसी के लागेको छ भने यो म 2039 सालमा पञ्चायतकालमा निर्वाचित भएको बेलामा चाहिँ त्यो एउटा प्रति जग्गा चाहिँ थियो जो चाहिँ त्यो गौचरणको लागि चाहिँ भनेर छोडिएको अवस्था थियो। म प्रधान पञ्च म थिएँ त्यो तत्कालीन त्यतिखेर पञ्चायतकालमा, र त्यो जग्गालाई चाहिँ केही त्यो भूमि चाहिँ चलखेल गर्ने व्यक्तिहरूबाट त्यसलाई चाहिँ त्यो के भन्छ उसले व्यक्तिगत रूपमा हकभोगको लागि चाहिँ सुम्पिसकेको अवस्था थियो। र त्यहाँका जनताले मलाई चाहिँ अलिकति जानकारी दिनुभयो र म तुरुन्तै त्यतिखेर साइकलको जमाना थियो, म साइकल टिपेर पञ्चायतबाट चाहिँ म तुरुन्तै त्यहाँ गएर त्यहाँको जनताहरूले हारगुहार गरेर र तुरुन्तै चाहिँ त्यो जुन खन्नको लागि जुन ठेक्कापट्टा लिएको थियो उहाँहरूको चाहिँ मैले बाध्यतावश चाहिँ अब कुदालो र खाँचीहरू ल्याएर त्यसलाई चाहिँ रोकेर चाहिँ राखेको अवस्थामा आज हामी त्यो ठाउँमा चाहिँ तिन तिनवटा चाहिँ संस्थाहरू, हामी एउटा मन्दिर छ, त्यसपछि चाहिँ एउटा उदय चाहिँ हाम्रो ग्रामीण साकोसको चाहिँ एउटा शाखा छ, त्यसपछि खानेपानी बन्ने पायो, उतापट्टि पार्क छ। त्यो चाहिँ हेर्दाखेरि अझै पनि केही मेरो बाँकी छ कि त्यहाँ काम गर्नको लागि भन्ने चाहिँ मलाई लागेको छ। र म यदि भयो भने त्यसलाई यो संस्था र संस्थागत हिसाबले चाहिँ यसलाई लगेर म चाहिँ अगाडि बढाउनेछु भनेर म जनतामाझ म गएको छु र मलाई विश्वास छ उहाँहरूले मेरा पहिलाका पनि कामहरू हेरेर, पहिलाका पनि चाहिने मेरा व्यक्तिगत व्यवहारहरू हेरेर पक्कै पनि मलाई चाहिने उहाँहरूले निर्वाचित गराउनुहुनेछ, काम गर्ने मौका चाहिने अवसरहरू दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। म अनुरोध पनि गर्न चाहन्छु हाम्रो उपभोक्ता साथीहरूसँग कि मलाई पक्कै पनि काम गर्ने अवसर दिनुहुनेछ। धन्यवाद।
केहीजे तपाईँ पनि समकक्ष हुनुहुन्छ, अघि नै सुरजजीले भन्नुभयो सँगै होइन। अब तपाईँको उम्मेदवारी किन, तपाईँलाई उपभोक्ताले किन मतदान गर्ने, तपाईँ बताइदिनुहोस् न।
धन्यवाद बर्दघाट प्रेस क्लबलाई। म यो जहदा खानेपानी सरसफाइ तथा उपभोक्ता संस्थाको प्रथम निर्वाचन अधिवेशनमा उम्मेदवारी किन भन्ने प्रश्न गर्दै गर्दा म यसको थोरै इतिहास पनि कोट्याउन चाहन्छु। 2068 सालमा यसको प्रथम तदर्थ समिति गठन भयो। त्यसमा स्थानीय सरकार थिएन र 8 दलको संयुक्त एउटा तदर्थ समिति गठन भयो र त्यसमा त्यो 15 सदस्यीय समिति बनेको थियो र त्यसपछि प्रत्येक यो उपभोक्ताबाट 1000 हामीले उठाउनु पर्ने 6 करोड 39 लाखको यो बजेट र 1% उपभोक्ताबाट र 99% सरकार राज्यबाट जुन बजेट छुट्याइएको थियो र 1000 हामीले लगभग 37,38,000 समथिङ हामीले चाहिँ पैसा जम्मा गर्नुपर्ने र त्यो हामीले घरधुरीबाट 1000 उठाएर हामीले जम्मा गरियो। त्यसमा वर्तमान अध्यक्ष नै हुनुहुन्छ अझै पनि, उहाँले 1,60,000-65,000 कति व्यक्तिगत रूपमा त्यो पैसा हालेर यो आयोजना हामी सुरु गरेको हो। र त्यतिखेर म लेखा सदस्यमा रहेछु। अब त्यो खासै त्यो समिति तथा समिति खासै सक्रिय थिएन। र त्यस पश्चात यो आयोजना सुरु भयो। यो सुरुमा सम्पूर्ण यसको ठेक्कापट्टा यो जिल्ला खानेपानीले जिम्मा लिएको थियो र त्यसको भवन बनाउने, त्यसको ओभरहेड टङ्की बनाउने सम्पूर्ण जिम्मा उसैले जिम्मा लिन्थ्यो। बजेट सरकारबाट आउँथ्यो र फर्सेट पनि जिल्ला खानेपानीले नै गर्थ्यो। यहाँको समितिलाई कुनै त्यस्तो कुनै अधिकार थिएन, आर्थिक त्यो परिचालन गर्ने अधिकार थिएन। तत्पश्चात हामीले 2078 साल चैत्रको 13 गतेदेखि हामीले धाराहरू वितरण गऱ्यौँ। 13 गते हामीले पहिलो धारा निमानन्द नेउपानेकै अध्यक्षकै घरबाट सुरु गरेर अनि म त्यही 77-78 को बिचमा म कार्य समितिमा मलाई मनोनित गरियो। तत्कालीन कोषाध्यक्ष पुष्पा पौडेल हुनुहुन्थ्यो। उहाँको मृत्यु पश्चात मलाई लेखा सदस्यबाट सहसचिवको पदमा मलाई नियुक्ति गरियो र त्यस पश्चात मैले एक वर्ष त म खासै त्यति सक्रिय भइनँ। जब धाराहरू वितरण गर्न थालियो, पाइपलाइन बिछाउन थालियो, त्यसपछि म अलिकति थोरै काम यो संस्थामा गर्न थालेँ। पाइपलाइन बिछाउने काममा म सक्रियतापूर्वक मैले समय दिएँ र त्यसपछि म खानेपानीमा जोडिएको। र अहिले यो संस्थाको प्रथम साधारण सभा र अधिवेशन भइरहँदा मेरो उम्मेदवारी किन भन्दा म थोरै 2-3 वर्ष भए पनि मेरो अनुभव त्यो संस्थामा रहेको छ। हुन त म धेरै सामाजिक संस्थामा जोडिएको मान्छे हुँ र अहिले मैले यहाँ उम्मेदवारी दिनुभन्दा अघि लगभग 6 महिना अघिबाट नै मैले के सोच बनाएको थिएँ भने मैले सबै संस्थाहरूलाई मैले छोडेँ। मैले धेरै 4वटा संस्था छोडेर मेरो एउटै उद्देश्य एक व्यक्ति एक संस्था, जसमा मैले आफ्नो सारा बुद्धि, विवेक, ऊर्जा, समय म दिन सकौँ र त्यो संस्थालाई एउटा नयाँ उचाइमा पुर्याउन सकौँ भन्ने उद्देश्यका साथ मैले यहाँ उम्मेदवारी दिएको हुँ। र यो संस्थामा उम्मेदवारी दिइरहँदा यहाँ धेरै समस्याहरू छन्, किनभने मैले प्रत्यक्ष त्यहाँ बसेर पनि मैले त्यो अनुभव गरेको छु। भर्खरै बामे सर्दै गरेको संस्था जम्मा 720वटा धारा वितरण भएको छ, जम्मा 68,000 मिटर मात्रै हाम्रो पाइपलाइन बिछाएको छ। त्यसमा 250 एमएमदेखि 40 एमएमको पाइपहरूको प्रयोग भएको छ र प्रत्येक टोलमा धारा पुगेको छैन। कुनै टोलमा एक लाइन मात्रै धारा चाहिँ बिछिएको छ, एउटा लाइनको मान्छेले पानी खाएको छ, अर्को लाइनको बाटोको अर्को लाइनको मान्छेले पानी खान पाएको छैन र त्यो समस्या रहेको छ। यी सबै बजेटको समस्या, यो समस्याले गर्दा पनि हो र त्यो मात्र एउटा समस्या छैन, यहाँ धेरै समस्याहरू छन्।
जस्तो यहाँलाई मैले अलिकति यो बिचमा रोकेँ, जस्तो तपाईँ संस्थाको नेतृत्व गरिरहँदा तपाईँ सचिव पदमा पनि रहेर काम गरे भनेर, सहसचिव पदमा रहेर काम गरे भन्नुभयो।
सहसचिव
जस्तो यो खानेपानी चाहिँ लामो समयसम्म स्थापना भएर चाहिँ काम सुरु गरेको र यो आधिकारिक रूपमा दर्ता पनि हुन लामो समयसम्म रह्यो र यो पारदर्शिताका विषयमा पनि संस्थाप्रति धेरै कुराहरू उठे तपाईँहरू भएको कार्यकालमा पनि। यो प्रति चाहिँ तपाईँहरूको कार्य समितिले खासै संस्थाप्रति चासो नदिएको हो अथवा अरू तपाईँका कुराहरू बाहिर नआएका हुन्? पारदर्शिता पनि एउटा संस्थामा ठुलो महत्त्वपूर्ण विषय हो। सबैभन्दा अहिले जनताले त्यहाँभित्रका आर्थिकदेखि लिएर हरेक कुराहरू पारदर्शी होस् भन्ने चाहना हुन्छ र आम नागरिकले त्यो थाहा पाउनु पनि पर्छ। तर पछिल्लो समय संस्थामा व्यतिथि पारदर्शिता नभएका अनि हरहिसाबहरू पनि त्यति नरहेका, दर्ताको प्रक्रियामा पनि नलगिएको, यावत चाहिँ समिति एकदमै निष्क्रिय भएको भन्ने पनि आरोप तपाईँहरू लागे। यसमा के भन्न चाहनुहुन्छ तपाईँहरू?
हो, पक्कै पनि तपाईँले उठाएको कुरा सही हो। एउटा सहसचिवको भूमिका कार्य समितिमा रहेर पनि एकदम न्यून रहेछ। जो कार्यकारी हुन्छ उसको भूमिका बढी हुने रहेछ। यो म यो 2 वर्षको बिचमा सहसचिव हुँदाखेरि यो सहसचिवको भूमिका खासै त्यहाँ महत्त्वपूर्ण मानिएन। त्यसमा अध्यक्ष, उपाध्यक्ष, सचिवहरू, कोषाध्यक्षहरूको अलि बढी भूमिका हुने रहेछ। जो कार्यकारी पदमा छ उसको अलि बढी भूमिका, सहसचिवको खासै भूमिका नरहेको मैले त्यो महसुस गरेँ र त्यहाँका मैले केही समस्याहरू पनि मैले महसुस गरेँ र यी समस्याहरूलाई हटाउनुपर्छ भन्ने उद्देश्यका साथ अहिले मैले अध्यक्षको दावेदारी गरेको हो। त्यो मेरो त्यो पदको खासै त्यहाँ चाहिँ नि त्यति महत्त्व राखेन, कार्यकारी पदमा नभएपछि खासै महत्त्व नराखिने रहेछ। त्यही समस्याहरूलाई देखेरै मैले अहिले अध्यक्षको दावेदारी गरेको र ती समस्यालाई हटाउने एकदम ठोस उद्देश्यका साथ ठोस चाहिने त्यो कर्तव्यबोध भएको कारणले गर्दाखेरि मैले उम्मेदवारी दिएको हुँ। किनभने त्यहाँको विभिन्न समस्याहरूसँग म प्रत्यक्ष त्यो जानकार पनि छु। कार्यकारी पदमा नभएपछि यी सबै समस्याहरू मैले एक्लै गर्न सकिनँ। यो मैले आम उपभोक्ताहरूसँग मैले माफी पनि माग्नुपर्छ।
त्यहाँ सुरजजीतर्फ हामी आउन चाहन्छौँ र तपाईँले अहिले भन्नुभयो, विगत तपाईँले आफ्नो अलिकति इतिहास पनि कोट्याउनु भयो, त्यो संस्थाको जग्गाको चाहिँ निम्ति तपाईँले चाहिँ जुन एउटा चाहिँ पञ्चायतकालदेखि नै तपाईँ लडेर आउनुभयो, त्यो संस्थाको संरक्षणका निम्ति भनेर भनिरहँदाखेरि जस्तो विविध मैले अघि पनि भने, अहिले पनि दोहोऱ्याउन चाहन्छु, संस्थाको विषयमा यी यावत कुराहरू आउँदाखेरि बिचमा तपाईँहरूले चासो चिन्ता व्यक्त नगर्ने, अहिले चाहिँ उम्मेदवारी दिने बेलामा अचानक संस्थाको चिन्ता माया मोह जाग्ने चाहिँ यो प्रचलन छ नि, यो चाहिँ तपाईँले यसमा के भन्नुहुन्छ? संस्थाको पदमै रहेर मात्रै संस्थाप्रति उत्तरदायित्व हुन सकिन्छ वा आम नागरिक यहाँको स्थानीयको हिसाबले पनि त्यो संस्थाप्रति जिम्मेवारी वहन गर्न सकिन्थ्यो, पदमै आउनुपर्छ भन्ने पनि हुन्छ र?
त्यो पक्कै पनि होइन। र यसै कारण मैले भने म बिचबिचमा जस्तै साथीहरू कार्य समितिमा हुँदाखेरि वा यहाँ चाहिने कामहरू गर्दाखेरि समितिले चाहिने सम्झेको बेलामा चाहे पाइपलाइन बिछाउँदाखेरि होस्, चाहे कुनै पनि त्यहाँ चाहिने यो जस्तै अप्ठ्याराहरू पर्दाखेरि होस्, चाहिने उहाँहरूले सम्झिँदाखेरि म गएर त्यहाँ सहजीकरण गर्ने, त्यहाँ चाहिने उहाँहरूलाई सहज वातावरण बनाउनेमा म पक्कै लागेको हुँ। त्यो हाम्रा अहिले प्रत्याशी हाम्रो कृष्णजीलाई पनि चाहिने अवगतै छ, हामी यहाँ सँगै छौँ। र खास गरेर अब त्यो जुन लेट भयो या चाहिँ पारदर्शीका कुराहरू आयो हैन, अब आफू कार्य समितिमा नहुँदाखेरि वा त्यो सङ्गठनभित्र नहुँदाखेरि त त्यो मलाई थाहा हुने कुरो भएन है। जब यी कुराहरू बाहिर आउन थाले, किन ढिलाइ हुन थाल्यो भन्ने कुराहरू बाहिर जब आउन थाल्यो, त्यसपछि हाम्रो पनि चाहिने एउटा चासो चाहिने चासोको विषय बन्यो। किनकि म जीवनभरि केही पनि नगरिकन मैले आफ्नो व्यक्तिगत चाहिने जीवनको लागि म केही पनि नगरिकन खालि सामाजिक क्षेत्रमा मात्र अहिलेसम्म म चाहिने लागिरहेको छु। यस कारण पनि चाहिने मेरो त्यो दायित्व पनि हो र मेरो यो भेगको मैले त यो हामी नेपालकै चाहिने हामीले दायित्व बोक्नुपर्छ, किनभने कुना कुनाबाट हामीले दायित्व यदि बोकेनौँ भने त्यो चाहिने हामी समृद्ध नेपालहरू, सुखी नेपालीहरू हैन बनाउनु पनि हामी सकिन्न। यसकारण पनि चाहिने हामी चासोको विषय पनि हो, हामीले कुरा पनि उठाएका हौँ। तर कुरा उठान गर्ने कुराहरू हुन्छ, त्यसलाई अलिकति कोही कसरी उठाउँछ र कोही कसरी उठाउँछ त्यति मात्र फरक हो हैन। यसको लागि बजेटिङका कुराहरू जुन अहिले आएर अपरझट चाहिने यो के भन्छ अधिवेशन गर्नुपर्ने या साधारण सभा राख्नुपर्ने चाहिने कसरी देखियो भन्दाखेरि बजेटिङका कुराहरू आयो, बजेट माग गरौँ भनेर चाहिने तत्कालीन अहिलेसम्म हुनुहुन्छ निमा दाई हैन अध्यक्ष, उहाँले चाहिने भन्दाखेरि अनि हाम्रो उपाध्यक्षजी चाहिने आउनुभएको थियो तोलाकान शर्मा चापागाई, अनि जाउँ नगरपालिकामा गएर चाहिने हामी बजेटिङको चाहिने माग गर्नु पर्यो, तपाईँ पनि हिँड्नु पर्यो भन्दाखेरि म हुन्छ जाउँ भनेर तुरुन्तै हामी गइयो। र त्यहाँ बजेट पार्दाखेरि त्यतिखेर चाहिने बजेट 5 लाख रुपियाँ पर्यो हैन। तर बजेट ल्याउनको लागि चाहिने त संस्थाहरू दर्ता हुनुपर्ने रहेछ हैन। संस्थाहरू चाहिने यसले के के कामहरू गरेछ त्यो सबै कुराहरू चाहिने यावत त खोज्छ नि त हैन। त्यो खोज्दाखेरि चाहिने बल्ल यो संस्था चाहिँ दर्ता गर्नु पर्यो भन्ने कुराहरू चाहिने साथीहरूमा आएर त्यो चाहिने सुरुवात भयो र त्यसमा चाहिँ बल्ल संस्था दर्ता भयो र त्यो रकम अझै आइपुगेको छैन।
अहिले अब भनिदिनुहोस् न, तपाईँहरू त अहिले दुवैजना उपभोक्ताका घर घरमा जानुभयो, 720 जना उपभोक्तालाई तपाईँहरूले भेटिसक्नुभयो।
हजुर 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 हजुर।
इमान्दारीपूर्वक दुवैले पालो पालो भनिदिनुहोस् न, उपभोक्ताले के चाहेका रहेछन्, के भनेका छन्? सुरजजी पहिला तपाईँ भनिदिनुहोस् त।
उपभोक्ताले त अब खास गरेर पहिला त शुद्ध खानेपानी हामी पिउन पाउनुपर्छ, हाम्रो जन्मसिद्ध अधिकार हो हैन। त्यसपछि उपभोक्ताले सुलभ तरिकामा है सस्तो दर रेटमा, किनभने ग्रामीण भेग छ, यहाँ खासै आम्दानी छैन हैन, सस्तो दरमा चाहिँ हामीले खानेपानी चाहिँ पाउनुपर्छ। र यो विस्तार जुन भइरहेछ, कहीँ एक लाइन छ, कहीँ छँदै छैन। खास गरेर अझै भन्ने जो हो भने अधिकार सबैको छ, एउटा यो हाम्रो क्षेत्रभित्र एउटा घर कहीँ पनि छ भने त्यसलाई पनि हामीले छोड्नु हुँदैन। तर आवश्यकता के हुन्छ भने बढी बाक्लो लाइनहरू हुन्छ, जहाँ बाक्लो घरहरू बसेको हुन्छ त्यहाँ पहिले बिछाइदिएपछि अनि उता काम गर्न सजिलो पनि हुन्छ हैन। मलाई त्यो लाग्छ। तर कसैलाई पनि हामीले चाहिँ छोड्नु हुँदैन। र यसकारण पनि उपभोक्ताहरूको चासो यहाँ अहिले हेर्नुहोस्, कतिपय ठाउँमा धारामा यो चापाकल हुन्छ, चापाकलमा चाहिँ पानीहरू आइरहेको छैन, टाढा टाढाबाट चाहिँ उहाँ हजुर यहाँ सुन्नु, ड्रमबाट पनि उहाँहरूले यो के भन्छ यो ड्रम हुन्छ नि पानी बोक्ने ट्र्याक्टरको ड्रमबाट पनि पानी उहाँहरूले लिएर चाहिँ पिउने गर्नुभएको छ।
समस्या छ। केहीजी
त्यसको त्यो समस्याहरू उहाँहरूले हामीसँग समक्ष राख्नुभएको छ।
तपाईँ घुमिरहँदा उपभोक्ताले के समस्या राख्नुभयो, तपाईँ के देख्नुभयो?
म लगभग 720 जना उपभोक्तै घरमा पुगेँ। म 3 दिन लाग्यो मलाई। र प्रत्येक उपभोक्ताको एउटै के गुनासो छ भने हामी ग्रामीण भेगमा बस्ने, आम्दानीको स्रोत कम भएको मान्छे, हामीलाई खानेपानी महसुल अलि बढी भयो एउटा, त्यसको लागि हामीले प्रतिबद्धता नै गरेछौँ। हामीले वित्तीय विश्लेषणको आधारमा महसुल रेट हामी घटाउनेछौँ भनेर त्यो हामीले गरेका छौँ। किनभने हाम्रो भर्खर 24 लाख जम्मा हाम्रो चाहिँ नि यो कोषमा पैसा छ। किनभने हामीसँगैका संस्थाहरू धेरै अघि पुगिसके, हामी धेरै उहाँहरूलाई सपना बाँडेर भोट माग्न पनि हिँडेका छैनौँ। किनभने म थोरै यो वित्तीय क्षेत्रमा काम गर्ने, सहकारीमा धेरै वर्ष काम गर्ने भएकोले थोरै वित्तीय विश्लेषण गर्न त्यो क्षमता ममा पनि भएको कारणले मैले उहाँहरूलाई हामी वित्तीय विश्लेषण गर्छौँ, हामीले भर्खरै 24 लाख मात्रै कोषमा जम्मा छ, त्यो पैसाले हामीले तपाईँलाई कति दिन सक्छौँ, हामी सकेसम्म धेरै धारा बाँड्ने उद्देश्यका साथ हामीले किस्ताबन्दीमा मिटर जहाँ जो धेरै आवाज आयो मलाई गाउँमा, हामी एकचोटि तपाईँलाई 8,700 तिर्नुपर्ने, 8,200 तिर्नुपर्ने, अनि 5-7 हजारको फेरि अरू सामानहरू किन्नुपर्ने, मिस्त्री खर्च दिनुपर्ने, मिस्त्री जस्तो पाइप मिटरसम्म त खानेपानीले बेहोर्छ, त्योभन्दा उताको त छुट्टै उहाँहरूले तिर्नुपर्छ उपभोक्ताले। यी गर्दा हामीलाई गाह्रो भयो भनेपछि ल ठिक छ, तपाईँले यदि हामी समितिमा आयो भने हामी तपाईँहरूलाई किस्ताबन्दीको 6 महिनासम्म वा 1 वर्षसम्मको किस्ताबन्दीमा तपाईँहरूलाई मिटर हामी वितरण गर्नेछौँ। प्रत्येक महिना किस्ता पर्ने गरी वा 2-2 महिनामा किस्ता पर्ने गरी तपाईँहरूको सल्लाह अनुसारले गर्नेछौँ भने एउटा यो समस्या आएको छ। र धेरै ठाउँमा हामीलाई के भयो भने सुरुमा हामीले कसरी हुन्छ घर घरमा पानी पुर्याउँ त्यो उद्देश्यका साथ हिँड्दा कुनै ठाउँमा पाइपहरू माथि माथि पनि रहेका छन्। एउटा यो पनि ठुलो गुनासो आएको छ। यसमा पनि के प्रतिबद्धता गरेको छ भने मैले एकैचोटि सबै पाइप पुर्न सक्दिनँ, हामीसँग कोष सानो छ, हामीले धेरै पैसा त्यहाँदेखि त्यहीँ खर्च गरेर हाम्रो पहिलो उद्देश्य त घरमा धारा पुर्याउने हो, त्यस कारणले पहिला धारा पुर्याउँछौँ र बिस्तारै योजनाबद्ध किसिमले हामीले ती माथि उठेका पाइपहरूलाई हामी बिस्तारै पुर्ने काम पनि हामी गर्नेछौँ। यो तपाईँहरू ढुक्क हुनुहोस् भनेर एउटा यो आएको छ। अनि तेस्रो आएको छ, हामीलाई यो पानी लाइन गएको बेलामा पानी आउन्न, हामीलाई हाम्रो चाहिँ सबै धाराहरू सुके, हामीले मोटर सबै थन्क्यायौँ, खानेपानी आयो भनेर भन्दा त्यसको निम्ति हामी वैकल्पिक ऊर्जा जस्तै जेनेरेटरको हामी व्यवस्था गर्ने, त्यो पनि वित्तीय विश्लेषण नगरिकन सकिँदैन, किनभने त्यसको लागि पनि एउटा ठुलो रकम राशि होइन धनराशि खर्च हुन्छ, त्यसको पनि हामी व्यवस्था गर्नेछौँ भनेर उहाँहरूलाई हामीले आश्वस्त पारेका छौँ। त्यस्तै गरेर उहाँहरूले अर्को के भन्नुभएको छ भने हामीले हाम्रो पाइप फुट्छ ठाउँ ठाउँमा, यो प्राविधिकहरू भनेको बेलामा आउँदैन, उहाँहरूको समय रहेछ 10 देखि 5 बजीसम्म, यो 10 बजीदेखि 5 बजीसम्म हामी चाहिँ बिहान साँझ पाइप फुट्छ अनि बिहान 10 बजे बल्ल कर्मचारी आउँछ। र यसरी भएन भनेपछि मैले के प्रतिबद्धता गरेको छु भने कर्मचारीलाई खानेपानीमा हामी बिहान उहाँहरूलाई हामीलाई इन्सेन्टिभ दिएर ती चाहिँ प्राविधिकहरूलाई उहाँहरूलाई बढी रकम दिएर उहाँहरूलाई हामी 7 बजीदेखि 7 बजीसम्म हामी खटाउँछौँ। तपाईँहरूले मिटर किनेको 24 घन्टाभित्रमा हामी मिटर जडान गरिदिनेछौँ र कहीँ पाइप फुटेर तपाईँहरूको पानी अवरुद्ध भयो भने त्यसको हामी तुरुन्तै प्राविधिक पठाएर तपाईँहरूको समस्या समाधान गर्छौँ भन्ने यस्ता कुराहरू आएका छन्। र उहाँहरूको सम्बोधन गर्न खासै हामीले धेरै मेहनत पनि गर्नु पर्दैन, धेरै खर्च पनि गर्नु पर्दैन, यो हामी सबै क्रमशः हामी तपाईँहरूको समस्या समाधान गर्छौँ भन्ने यही कुराहरू आएका छन्। अनि खासै छैन उहाँहरूको। र अर्को कुरा, दुवै लाइनमा पाइप गएको छैन, एउटा लाइनकोले खाएको छ, अर्को लाइनले खाएको छैन। र यसको निम्ति बजेटको ठुलो मैले भनिसकेँ, जम्मा 68,000 मिटर मात्रै पाइप छ, त्योभन्दा अझै हामीले डबल हामीलाई पाइपको आवश्यकता छ। यसको निम्ति मैले सङ्घीय सरकारसँग पनि पहल गरिसकेको छु र हाम्रै यहाँको सङ्घीय सभासद सरिता खनालजीले ल तपाईँको खानेपानीलाई मैले केही बजेट हालिदिन्छु भन्नुभएको छ, उहाँले प्रतिबद्ध पनि गर्नुभएको छ होइन। र त्यसै गरेर मैले प्रदेश सरकारसँग पनि अनुरोध गरिसकेको छु, किनभने यो स्थानीय सरकारले मात्रै खानेपानी यो बृहत् ठुलो खानेपानीमा धेरै लगानी गर्न सक्दैन। जस्तो अहिले 561 लाख छुट्याएको थियो खानेपानीले, बर्दघाट नगरपालिकाले 61 लाखमा यत्रा धेरै खानेपानीहरू छन्, सबैलाई त्यहाँदेखि बाँड्दाखेरि हाम्रो भागमा 5 लाख परेको थियो। अहिले पनि त्योभन्दा बढी मैले आशा गरेको छैन। स्थानीय सरकारको पनि धेरै कामहरू छन्, विकास गर्नु छ, खानेपानीलाई मात्रै दिएर उसले पनि सक्दैन। त्यस कारण मैले यो बजेट यो के अरे व्यवस्थापनको निम्ति मैले सङ्घ र प्रदेश सरकारसँग मैले अनुरोध गरिसकेको छु र प्रदेश सरकारको मन्त्रीसँग मैले फोन पनि गरिसकेको छु। उहाँसँग मेरो राम्रो सम्बन्ध पनि छ। यो कुरा मिडिया भन्न मिल्ला नमिल्ला होइन, मेरो नजिकको सम्बन्ध भएको कारणले मैले अनुरोध गरिसकेको छु। मैले के भनेको छु भने म हारौँ जितौँ, खानेपानी त मेरो हो नि, खानेपानी मेरो हो। दाइ र म भनेको अहिलेबाट होइन, 20 वर्ष अघिबाट सँगै हिँड्ने मान्छे हो। दाइले जित्दा पनि खानेपानी राम्रो हुनु पर्यो, मैले जित्दा पनि खानेपानी राम्रो हुनु पर्यो भनेर।
कृष्णजी, तपाईँलाई थोरै रोक्न चाहेँ। योभन्दा अगाडि तदर्थ समिति बन्दा चाहिँ सर्वसम्मत बन्न सक्ने, अहिले चाहिँ तपाईँहरू दुईटा नमिलेको कारणले अधिवेशन गर्नुपर्ने, अनि तपाईँहरू दुइटै चाहिँ खानेपानी हाम्रो हो, मेरो हो, दाइले जितेन मैले सहयोग गर्ने, भाइले जितेन मैले सहयोग गर्ने भन्ने, अनि यो उपभोक्तालाई चाहिँ तपाईँहरू दुःख र कष्ट दिने।
तपाईँले सही प्रश्न उठाउनुभयो। मैले आफै यो नबनौँ भन्नेमा थिएँ, यो सही प्रश्न उठाउनुभयो। मैले दाइसँग 6 महिना अघिबाट दाइ खानेपानीमा म आउने हो है, मैले 3-4वटा संस्था छोड्दैछु भनेर मैले अनुरोध गरेको। दाइ यहीँ हुनुहुन्छ, दाइले हुन्छ तपाईँ आउने भए हामी सहमति गर्छौँ भन्नुभएको थियो। पछि अब दाइलाई के भयो होइन, उहाँ पनि व्यक्तिगत रूपले, हामी दुईटामा व्यक्तिगत रूपले केही छैन, हामी नाता पनि पर्छौँ, त्यो मात्र चाहिँ दाजुभाइ मात्रै हामी नाता पनि पर्छौँ फेरि होइन। उहाँसँग मैले सहकार्य गरेको भने नि, उहाँ अध्यक्ष हुँदा म 2 कार्यकाल सचिव मिरमिरे सहकारी संस्थाको, उहाँ 2 कार्यकाल चाहिँ नि ग्रामीणमा हुँदा म सदस्य, उहाँ एकचोटि कोषाध्यक्ष एकचोटि उपाध्यक्ष हुनुभयो र अहिले उहाँ ग्रामीणको सल्लाहकार हुनुहुन्छ। हामी पुस्तकालयमा पनि सँगै छौँ, हामी ग्रामीणमा पनि सँगै छौँ र हामी गाउँका हरेक सङ्घ संस्थामा हामी सँगै छौँ। फेरि उहाँ अलि माथिल्लो पदमा हुनुहुन्छ होइन, म अलि तल्लो पदमा छु। त्यो हुँदाहुँदै पनि दाइलाई समस्या भयो, राजनीतिक प्रेसर भयो भन्ने कुरो आयो। अनि मैले दाइलाई एक्लै पनि बसेँ, उहाँसँग म एक्लै पनि बसियो होइन, सल्लाह गरियो, ल अब दाइलाई अब समस्यै भयो भने ल दाइ चुनाव भिडिएछ, मैले तपाईँलाई शुभकामना दिने हो, म भाइ हो होइन, हजुरले जित्नु होला, म हारे केही पनि हुँदैन, हजुरले नहार्नु होला भनेर मैले शुभकामना पनि दिएछु दाइलाई। यो यहीँ हुनुहुन्छ दाइ होइन।
सुरज भाइ, के भयो त त्यस्तो?
हजुर,
त्यो मिल्न चाहिँ किन सकिएन?
अब यो बडा गाह्रो विषय छ है।
उनीहरूले त
खास गरेर उहाँमा पनि र ममा पनि हामी दुई भाइमा त्यो भिड्ने हाम्रो चाहनै होइन। अब समस्या जुन उहाँलाई पर्यो त्यस्तै समस्या मलाई पनि पर्या हो र मैले भन्ने पनि गरेको हुँ, पात्र फेरेर यदि हामी दुइटैजना हटेर कुनै तेस्रो व्यक्तिलाई ल्याएर हुन्छ भने पनि गरौँ, संस्थामा चाहिँ यसरी नगरौँ भन्दाखेरि अब उहाँका केही साथीहरूले पनि यो हाम्रो बटम लाइन हो, हाम्रा केही साथीहरूले पनि बटम लाइन हो। यो बटम लाइनले गर्दाखेरि चाहिँ यो दाइ भाइलाई लडाए।
दाइ भाइलाई लडाए,
र एउटा कुरो अघि तपाईँहरूले प्रश्न गर्दै गर्दा मैले एउटा कुरा भन्न चाहिँ मैले छुटाएँ, किनभने अहिले मैले यो म उसमा के अरे नगरपालिकामा यो विपद व्यवस्थापन समितिमा पनि म छु होइन। त्यो बेलामा पनि मैले अस्ति भर्खरै मैले ती कुराहरू राखेको थिएँ। जस्तै हाम्रो यो धेरै ठाउँमा है, धेरै यो सबै ठाउँमा लगभग लगभग खानेपानीहरू वितरण भएको छ, तर त्यो एउटा कुरा चाहिँ ख्याल गरिएको छैन। त्यो कुरालाई ख्याल गरौँ र त्यसलाई चाहिँ हामीले कार्यान्वयनमा ल्याउनुपर्छ भन्दाखेरि के भन्दाखेरि यो आग लागेको समस्याहरू आइरहेको छ। यो आग लागि हुने भनेको यो सुक्खा समयमा हो, त्यतिखेर पानीहरू पाइन्न। त्यस्तो किसिमको त्यो एकदम मिल्ने मिल्ने ठाउँमा एकदम गाडीहरू तुरुन्तै घुमाउनु मिल्ने ठाउँहरूमा त्यस्तो किसिमको चाहिँ एउटा त्यो चाहिँ फिट गरौँ, जो कि
फायर लाइन पाइप
चेम्बर राख्ने।
चेम्बर।
चेम्बरहरू राखेर तुरुन्तै पानीहरू चाहिँ थुतेर लगेर त्यो खतरा मुक्त चाहिँ गराउन सकियोस् भन्ने कुराहरू पनि त्यो पनि मैले चाहिँ सोचेको छु। र यो मैले चाहिँ त्यहाँ पनि मैले राखेको थिएँ। त्यो म यदि भयो भने म त्यो गर्छु, भएन भने पनि म सल्लाह दिन्छु साथीहरूलाई, जित्ने साथीहरूलाई है, त्यो चाहिँ हामी गराउँछौँ किनभने त्यो धेरै ठुलो समस्या छ, अहिले सुनिराख्नु भएकै छ होइन, समाचारमा आएकै छ।
हुन्छ, समय अनि यो जानकारीका लागि दुवैजना अध्यक्षलाई शुभकामनासहित बर्दघाट प्रेस क्लबको तर्फबाट धन्यवादसहित बिदा हुन्छौँ।
ल, धन्यवाद यहाँहरू सबैलाई।
धन्यवाद बर्दघाट प्रेस क्लबलाई पनि
हाम्रा कुराहरू चाहिने जनता माझ चाहिने पुर्याउने जुन एउटा माध्यम बनिदिनु भयो, त्यसको लागि हाम्रो प्रेसका सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्छु। नमस्कार।
धन्यवाद। बर्दघाट प्रेस क्लबलाई यसरी हाम्रा भावी योजनाहरूलाई प्रस्तुत गर्ने र हाम्रा उपभोक्ता सम्पूर्ण उपभोक्ता माझमा पुर्याउने जुन अवसर प्रदान गर्नुभयो, पक्कै पनि उपभोक्ताहरूले यो सुनिरहनु भएको छ, सुन्नुहुनेछ, उहाँले पक्कै पनि सही निर्णय गर्नुहुनेछ भन्ने अपेक्षाका साथ बर्दघाट प्रेस क्लबलाई हार्दिक धन्यवाद।